एउटा कुरा के स्पष्ट छ भनेदेखिलाई चन्द्रशेखरजीले नेपालमा प्रजातन्त्र प्राप्तिका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँको धेरै ठुलो योगदान छ। त्यसकारण चाहिँ नि चन्द्रशेखरजीले जो नेपालमा चाहिँ भारतमा पनि त्यसको चाहिँ आवाज उठाउनुभयो, लाग्नुभयो, नेपालमा आफै पनि आउनुभयो। चन्द्रशेखरजी आएपछि चाहिँ नि एउटा नेपालमा पनि युवा पुस्तामा धेरै ठुलो उत्साह भयो। जो यो नेपालमा चाहिँ जो अझ त्यस पछाडि ठुलो आन्दोलन गरेर हामीले गणतन्त्र समेत ल्यायौँ। त्यो अहिलेको बेला चाहिँ नि जो कहिलेकाहीँ यस्ता कुराहरू उठिरहेछन्, तर मलाई विश्वास छैन। अहिले फेरि राजा चल्न गएको छ नेपालमा, पूर्व राजा भारतको के छ भन्ने हल्ला छ क्या हेर्नुहोस्। त्यस कारण चाहिँ कहिलेकाहीँ कुरा उठाउँछन्, भारतले नै उचाल्यो क्या हो भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन, नेपालको जनताले चाहन्छ त्यही हुन्छ, हामी कुनै किसिमको हामी यो राजा ल्याउने पक्षमा छैन भनेर उहाँले आफैले चाहिँ नि हाम्रो चाहिँ नि दिल्ली दूतावासमा गएर भन्नुभएको कुराले हामीलाई के लागेको छ भने अवश्य नै भारत नेपालसित छ, गणतन्त्रसित छ, प्रजातन्त्रसित छ, त्यसैले चाहिँ नि खिलाफमा छैन भन्ने हामीलाई लागेको छ। यसका अब यो बेला चाहिँ गणेशमान फाउन्डेसनको बेला उहाँको नेताहरू आइदिएर पनि त्यसले पनि थप पुष्टि भएको छ। यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू मार्फत भारतीय सरकारदेखि लिएर भारतीय जनतालाई पनि धन्यवाद दिन चाहन्छु। कति सम्बन्ध नजिक छ भन्ने त जब हाम्रो ओपन बोर्डर छ, सिमाना नै छैन हाम्रो यहाँ चाहिँ। अझै पनि पासपोर्ट सिस्टमबाट अरू देशमा राखेर त पासपोर्ट चाहिन्छ, आइडी चाहिन्छ, तर नेपालमा त्यो पनि चाहिँदैन। त्यहाँ नेपाल भारतको सम्बन्ध अत्यन्तै प्रगाढ छ, राम्रो छ। हाम्रो चाहिँ नि के अरे चोरी चेलीबेटीको सम्बन्ध भन्छन्, भारत बिहाभरि पनि भारतका चाहिँ भारतसित चाहिँ हाम्रो बिहाभरिको सिस्टम पनि छ, प्रचलन छ। चाहे पहाडमा होस्, उत्तराखण्डमा होस्, चाहे दार्जिलिङ र इलामतिर होस्, चाहे चाहिँ यो मधेसतिर होस्, सबै ठाउँमा चाहिँ हाम्रो भारतसँग अत्यन्त राम्रो सम्बन्ध छ। र भारतले चाहिँ नेपालमा धेरै ठुलो सहयोग पनि गरेको छ। आएको धेरै वर्ष भएको छैन, त्यो गणतन्त्रलाई हामीले चाहिँ यसलाई अझ बढी मजबुत बनाएर संस्थागत बनाउन हामी लागिरहेका छौँ। यसकारण चाहिँ म आज भारतको यसमा धेरै ठुलो मद्दत हुने नै छ। तर साथसाथै चाहिँ नि हाम्रो बिचमा केही सम्बन्धहरू अत्यन्त राम्रो सम्बन्ध छन्, केही समस्या आउन सक्छन्, समस्याहरू त समाधान गर्न सकिन्छ कुराकानी गरेर वार्ताको माध्यमबाट, त्यो चाहिँ नहुने कुरा छैन। हाम्रो देशको प्रधानमन्त्री अब भारतले उहाँलाई सायद छिटो बोलाउनु भयो भनेदेखि भारतबाट प्राप्त निम्त आयो भने उहाँ गएर चाहिँ अझ सम्बन्ध सुधार हुनेछ। त्यस कारण चाहिँ नेपाल र भारतको बिचको चाहिँ कहिलेकाहीँ यो प्रशासनिक तौरबाट देश दुई देशको बिचको सम्बन्ध जनतासित सम्बन्धित हुनाले अत्यन्तै राम्रो छ।
मूलत राष्ट्रिय स्वार्थहरूले बढी गाइडेड हुन्छन् आइडियोलोजी भन्दा पनि बढी। तर डेमोक्रेसी एउटा युनिभर्सल्ली एक्सेप्टेड पोलिटिकल सिस्टम भएको हुनाले डेमोक्रेसी र मानवाधिकार एउटा सर्वस्वीकार्य मान्यता भएको कारणले दुई देशको सम्बन्धलाई बलियो बनाउनका निम्ति प्रजातन्त्रले धेरै महत्त्वपूर्ण आधार प्रदान गर्छ। नेपाल भारत सम्बन्धको त्यो एउटा बलियो आयामको रूपमा रहेको छ। अहिले नेपाल दुई दुईचोटि खोसिएको प्रजातन्त्रलाई आन्दोलनबाट फेरि प्राप्त गरेर यो तेस्रो प्रजातन्त्रलाई, जसलाई हामीले लोकतान्त्रिक गणतन्त्रको तहसम्म स्तरोन्नत गरेका छौँ, त्यसलाई सुदृढ गर्ने अभियानमा छौँ। वास्तवमा अहिले केही प्रश्नहरू पनि उठेका छन् डेमोक्रेसीको बारेमा। आलोचना हुनु स्वाभाविक पनि हो, किनभने डेमोक्रेसीले नै त्यो स्पेस उपलब्ध गराउँछ। डेमोक्रेसीमा डेमोक्रेसीको पनि आलोचना गर्न पाइन्छ, डेमोक्रेसीको पनि विरोध गर्न पाइन्छ, त्यसलाई हामीले स्वाभाविक रूपमै लिनुपर्छ भन्ने म ठान्दछु। तर नेपाल कहाँ पुग्यो भन्ने कुरा बुझ्नका लागि हामीले यस बिचमा करिब 34-35 वर्ष भयो हामी प्रजातन्त्रतिरको यात्रा प्रारम्भ गरेको। प्रजातन्त्र आएको 5 वर्ष बित्दा नबित्दै त्यही प्रजातन्त्रको विरुद्ध हतियार उठ्यो। हामीले 10 वर्ष त्यो युद्धमा व्यतीत गर्नु पर्यो। 63 सालमा विस्तृत शान्ति सम्झौता भए पनि त्यो सङ्क्रमणकाल अन्त्य गर्नका लागि हामीलाई अरू 10 वर्ष लाग्यो। अर्थात् प्रजातन्त्रको 35 वर्षमध्ये करिब 20 वर्ष त हामीले कन्फ्लिक्ट र पोस्ट कन्फ्लिक्ट एउटा म्यानेजमेन्टमा त्यसको ट्रान्जिसनमा बिताउनु परेको छ। ती सबैका बावजुद आज नेपाल जहाँ छ हामीले गर्व गर्ने ठाउँ छ भन्ने मलाई लाग्छ। थुप्रै कमीहरू पनि छन्, तर अहिले जुन ढङ्गले अलिकति जनताका असन्तुष्टिहरूलाई क्यास गर्न, त्यसलाई अलिकति भड्काउने कोसिसहरू भइरहेको छ र डेमोक्रेसीभन्दा बाहिर पो नेपालको भविष्य छ कि भन्ने ढङ्गले जुन अलिकति धमिलो पानीमा माछा मार्ने भन्छ नि, जुन प्रयत्नहरू भइरहेको छ त्यो बिल्कुल अनुचित छ। नेपालले प्रजातन्त्रको बाटोको एउटा अन्तिम फैसला गरिसकेको छ, यसबाट विचलनको कुनै गुन्जाइस छैन।